सरकारी स्वामित्वमा रहेको आयुर्वेद औषधि उत्पादन गर्ने संस्थाहरू थलिँदै गएका छन्। कर्मचारीको आन्तरिक द्वन्द्व र कच्चा पदार्थ आयातमा देखिएको समस्याका कारण सरकारी क्षेत्र थलिए पनि निजी क्षेत्रले भने धमाधम औषधि उत्पादन गरिरहेका छन्। निजी क्षेत्रबाट आयुर्वेदिक औषधि उत्पादन वृद्धि हुँदै गर्दा यसको गुणस्तरमा भने प्रश्न उठ्दै आएको छ।
सरकारी मातहतमा रहेको सिंहदरबार विकास समिति एक पुरानो आयुर्वेद औषधि उत्पादन केन्द्र हो, तर अहिले उक्त समितिको उत्पादन पूर्ण रूपमा बन्द रहेको छ। त्यहाँ झण्डै एक वर्षदेखि कुनै पनि आयुर्वेद औषधि उत्पादन हुन सकेको छैन। सरकारी संस्थानहरू यसरी धराशायी बन्दै गर्दा निजी क्षेत्रले भने मनज्ञ उत्पादन गरिरहेका छन्। 24 वर्ष अगाडि आयुर्वेद औषधि उत्पादन सुरु गरेको क्लासिक हर्बल प्रडक्ट प्रालीले सुरुवातमा चूर्ण वर्गका केही सीमित आयुर्वेद औषधि उत्पादन गर्दै आएको थियो। अहिले यो कम्पनीले 50 प्रकारका आयुर्वेद औषधि उत्पादन गर्दै आएको छ।
हामी सोर्समै पुगेर लिने अहिलेसम्म लिइराखेको छौँ। र मेटेरियलमा कहिले कहिले चाहिँ अब समस्या पर्छ अहिले, किनभने जडीबुटीहरू जङ्गलमा छ, जस्तो भनौँ तपाईँलाई अमला भन्यो आफ्नो सिजनमा फल्छ, त्यसपछि म्याच्योर्ड हुन्छ, अनि त्यो पिरियडमा त्यो अमला हामीले सर्टेन त्यो 15-20 दिन एक महिनाभित्रमा त्यो टिपिएन भने झरेर तपाईँको माटोमा गएर मिल्छ, कुहिएर जान्छ। त्यो पिरियडमा चाहिँ हार्भेस्ट गरिदिने अहिले गाउँ गाउँमा जनशक्तिको एकदमै अभाव छ, त्यो चाहिँ खड्किराखेको छ।
निजी क्षेत्रले धमाधम आयुर्वेद औषधि उत्पादन गरे पनि गुणस्तरका विषयमा भने प्रश्न उठ्ने गरेको छ। तर उत्पादन कम्पनीहरूले भने आफ्नो उत्पादन गुणस्तरका विषयमा सधैँ सजग हुने उनीहरूको दाबी छ। गुणस्तर नहुनुमा उत्पादन गर्ने कम्पनी मात्रै जिम्मेवार नहुने उनीहरूको तर्क छ। विशेष गरी आयुर्वेद औषधि उत्पादन गर्न आवश्यक पर्ने कच्चा पदार्थ नेपालमा उत्पादन हुने भए पनि यो सिधा भारत जाने र आफूहरूले भारतबाट किनेर ल्याउनु पर्ने बाध्यता रहेको उनीहरूको गुनासो छ।
र मेटेरियल नेपालको जडीबुटी उत्पादन हुन्छ नेपालमा, पहिला जान्छ भारतमा, अनि हामीले लिएर आउनुपर्छ भारतबाट। नेपालमा उद्योगहरूलाई चाहिने कति हो सरकारले त्यसको व्यवस्था गरिदिने हो भने नेपालमा उत्पादन गरिराखेका कम्पनीहरूले यहीँ खरिद गर्छन्, बाँकी रहेको उब्रियो भने अनि एक्सपोर्ट गर्न दिनुपर्ने हो। यहाँ हुन्छ उल्टा, नेपालमा उत्पादन हुन्छ, जान्छ सिधै पहिला भारत, धेरै ठुलो क्वान्टिटी, अनि हामीलाई चाहिँदाखेरि हामीले किनेर लिएर आउनुपर्छ फेरि भारतबाट। अनि के हुन्छ मेडिसिनल भ्यालु, अब त्यो लङ जति लामो समय जडीबुटी बाहिर बस्यो त्यति त्यसको मेडिसिनल भ्यालु घटेर जान्छ। तातै ताजा ताजै प्रयोग गर्न पायो भने त्यसको मेडिसिनल भ्यालु हाई हुन्छ।
यसका साथै पछिल्लो समय सामाजिक सञ्जालकै भरमा चिकित्सकको सिफारिस बिना नै औषधि प्रयोग नगर्न चिकित्सकको सुझाव छ। पछिल्ला दिनमा आयुर्वेद औषधिले कुनै पनि साइड इफेक्ट नगर्ने भन्दै प्रचार प्रसार भए पनि जुनसुकै आयुर्वेदिक औषधि सिफारिस बिना पनि सेवन नगर्न चिकित्सकको सुझाव छ।
डक्टरलाई नदेखाइकन औषधि खुवाउनु भनेको हजुरको त्यो चाहिँ I don't consider that very wise decision है। अनि हजुरको साइड इफेक्ट हुँदैन भन्नु पनि टोटली होइन, त्यो भन्नु मिल्दैन। अब हजुर कति रस औषधि हुन्छ, जस्तो हाम्रो छैन अहिले रस औषधि होइन, तर त्यो कतिपय कन्डिसनमा दिन नमिल्ने हुन्छ। अब हजुरको अरू हर्बल मेडिसिनहरू पनि होइन, अब let's say for example पाचन भएन अरे होइन, डाइजेसन राम्ररी गइरहेको छैन, केही औषधि लिनु पऱ्यो, अब त्यसले हार्ट बर्न हुन थाल्यो, घाँटी पोल्न थाल्यो भने त्यसलाई साइड इफेक्ट कन्सिडर गर्ने कि नगर्ने?
पछिल्लो समय नागरिकहरूमा आयुर्वेद उपचार प्रणाली र आयुर्वेद औषधिमा विश्वास बढ्दै गएको अवस्थामा सरकारी स्वामित्वका आयुर्वेद उत्पादन कम्पनीलाई जगेर्ना गर्नु सरकारको दायित्व हो। यसका साथै अहिले आयुर्वेद औषधिको क्षेत्रलाई जोगाएका निजी क्षेत्रलाई समेत सरकारले नियमन गर्न आवश्यक छ। निजी क्षेत्रले पनि आम उपभोक्ताको स्वास्थ्यलाई ध्यान दिएर उत्पादन गर्न सके मात्रै आयुर्वेद औषधितर्फको आकर्षण दीर्घकालीन रहन्छ।